त्यसकारण आउनुहोस्, आफूलाई जगाउने विधि प्रयोग गरौँ। आफूले आफैलाई कसरी जगाउन सकिन्छ त्यतातिर ध्यान दिउँ। मित्रहरू, म धेरै पटक धेरै लामो गराउँदिनँ। 50 पटक श्वास लिने र छोड्ने होइन, म त 50 पटक श्वास लिनु त त्यत्रो 50 पटक गाह्रो हुन्छ भन्ने हो भने त अब श्वास लिएर छोड्न पनि गाह्रो भयो भने त अब गइहाल्यो। भएन भने मात्रै 50 पटक ल। दुवै हातलाई यसरी जोड्ने, यो दुईटा औँला, चोरी औँला र माझी औँला छुट्नुहुन्न, किनभने यो वायु तत्त्व, यो आकाश तत्त्व, यो दुईटा तत्त्व एक्टिभ हुनुपर्छ भित्र। यो दुईटा औँलाले हाम्रो वायु र आकाशलाई एक्टिभेट गर्छ। दुईटा औँला जोड्नुहोस्, हात यसरी जोड्नुहोस्। श्वास लिँदाखेरि औँला जोडेको जोडे सिधा, अनि श्वास छोड्दा नमस्कार। यसलाई नमस्कार प्राणायाम भनिन्छ। श्वास लिने छोड्ने एकैछिन गरौँ, कस्तो मजा आउँछ हेर्नु होला ल। बस अब आँखा बन्द, एकैछिन आँखा बन्द, आँखा बन्द गर्नुहोस्। हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। चोरी औँला र बुढी औँलाको टाउको जोड्नुहोस्, काखमा राख्नुहोस् हातलाई। आँखा बन्द, बन्द आँखाले आफ्नो याद गर्नुहोस्। 7 पटक मात्रै, 7 पटक लामो र गहिरो श्वास लिनुहोस्। पुरा श्वास लिने, पुरा श्वास छोड्ने, मात्रै 7 पटक। छोडिदिनुहोस्। अब शान्त हुनुहोस्, आँखा बन्द, आफ्नो याद, आफ्नो उपस्थितिको बोध, म छु, अरू कसैको याद गर्नु पर्दैन, आफ्नो गरे पुग्छ। अलिकति आफ्नो चेतनालाई आफूतिर फर्काउँ। हेर्नुहोस् त आफूलाई, म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो मन कस्तो छ, मेरा आदतहरू कस्ता छन्, आनीबानी कस्तो छ, मसँग राम्रा गुणहरू कस्ता कस्ता छन्, नराम्रा गुणहरू कस्ता कस्ता छन्। एकपटक आफूलाई पढ्ने प्रयास गरौँ, आफूलाई हेरौँ, म कस्तो छु, म राम्रो मानिस हुँ, नराम्रो हुँ, जस्तो पनि म छु, आफूलाई हेर्नुहोस्। अब आउँदै जाँदै गरेको श्वासको याद गर्नुहोस्। सामान्य श्वास, न श्वासलाई बढाउनु छ न घटाउनु छ, जस्तो छ छ, प्राकृतिक श्वास। सामान्य श्वासमा ध्यान दिनुहोस्। श्वास भित्र गयो थाहा पाउनुहोस्, श्वास बाहिर गयो थाहा पाउनुहोस्। अब आउनुहोस्, तीनटा महामन्त्र प्रयोग गरौँ। पहिलो मन्त्र, भित्र श्वास जाँदा म भन्नुहोस्, आफूलाई फिल गर्नुहोस्। मतलब म भन्नु पर्दैन, बोल्नु पर्दैन, आफ्नो बोध गर्नुहोस्, आफूलाई अनुभूति गर्नुहोस्। भित्र श्वास जाँदा आफ्नो अनुभूति, म को याद। बाहिर श्वास जाँदा खुसी भएको अनुभूति, म खुसी छु, फिल गर्नु ल, अनुभूति गर्नु। भित्र श्वास गयो, सामान्य श्वास, आफ्नो याद। बाहिर श्वास गयो, खुसी भएको अनुभव, अनुहारमा मुस्कान, थोरै अनुहारमा मुस्कान, मुसुक्क मुस्कुराउनुहोस्, उज्यालो अनुहार होस्। खुसी छु भनेपछि ढाँट्नु त भएन नि, साँच्चै खुसी भएको फिल गर्नुहोस्। भित्र श्वास जान्छ म, बाहिर श्वास जान्छ खुसी छु। खुसी थिएँ होइन, खुसी हुन्छु होइन, अहिले यहीँ यतिखेरै खुसी छु फिल गर्नुहोस्। यो जप्ने मन्त्र होइन, फिल गर्ने मन्त्र, अनुभूति गर्ने। भित्र श्वास जाँदा आफ्नो याद, आफ्नो बोध म, बाहिर श्वास जाँदा खुसी भएको अनुभव। को खुसी छ? म खुसी छु, फिल गर्ने, आफू खुसी भएको अनुभव। भित्र श्वास गयो म, बाहिर श्वास गयो खुसी छु। अनुभूति गर्नुहोस्। अनुभूति भएन भने काम लाग्दैन। मन्त्र जपेर मात्रै केही अर्थ छैन। तपाईँले त्यसलाई आत्मसात गर्नुहोस्, फिल गर्नुहोस्, अनुभूति गर्नुहोस्। दोस्रो मन्त्र, भित्र श्वास जान्छ म, आफ्नो याद गर्नुहोस्, बाहिर श्वास जान्छ स्वस्थ छु। आफू पुरै स्वस्थ भएको फिल गर्नुहोस्, अनुभूति। स्वस्थ थिएँ होइन, स्वस्थ हुन्छु होइन, अहिले यतिखेर यहीँ स्वस्थ छु। मेरो शरीर स्वस्थ छ, मन स्वस्थ छ, भावना स्वस्थ छ, चेतना स्वस्थ छ। भित्र श्वास गयो म, बाहिर श्वास जान्छ स्वस्थ छु। स्वस्थ भएको अनुभूति, आफू पूर्ण स्वस्थ भएको अनुभूति अनुभव गर्नुहोस्। श्वासको साथमा श्वासलाई कहिल्यै बिर्सनुहुन्न। भित्र श्वास गयो म, बाहिर श्वास गयो स्वस्थ छु। तेस्रो मन्त्र, भित्र श्वास जाँदा आफ्नो अनुभव, आफ्नो अनुभूति, बोध आफ्नो याद गर्नुहोस्। भित्र श्वास जाँदा म, बाहिर श्वास गयो शान्त छु। शान्त भएको अनुभूति। शान्त थिएँ होइन, शान्त हुन्छु होइन, अहिले यतिखेरै यहीँ शान्त छु। पुरै शान्त भएको अनुभव, एक एक श्वासमा शान्तिको अनुभूति। भित्र श्वास जान्छ म, बाहिर श्वास जान्छ शान्त छु। भित्र श्वास गयो म, प्राकृतिक श्वास, बाहिर श्वास गयो शान्त छु। जप गर्ने होइन, फिल गर्ने, अनुभूति गर्ने, अनुभव गर्ने। एक एक श्वासमा आफ्नो याद, शान्त भएको अनुभव, गहिरो शान्ति, शान्त शान्त शान्त। बिस्तारै दुई तीन पटक लामो र गहिरो श्वास लिनुहोस्। पुरा श्वास लिने, पुरा श्वास छोड्ने। बिस्तारै दुवै हातलाई एक अर्कामा घोट्नुहोस्, आफ्नो आँखामा राख्नुहोस्, हत्केलालाई हेर्नुहोस्, हत्केलामा आँखा खोल्नुहोस्। बिस्तारै सहज अवस्थामा आउनुहोस्।